सुदूरपश्चिम रोयल्सलाई हराउँदै लुम्बिनी लायन्सले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको उपाधि जितेको छ। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा आज भएको फाइनलमा लुम्बिनीले सुदूरपश्चिमलाई 6 विकेटले हराएको हो। सुदूरपश्चिमले दिएको 86 रनको लक्ष्य लुम्बिनीले 9 ओभरमा 4 विकेट गुमाएर भेटायो। लुम्बिनीका दिनेश अधिकारीले 42 रन बनाए। सुदूरपश्चिमका हेमन्त धामीले 2 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिमले 19 ओभरमा 1 बलमा 85 रन बनाउँदा सबै विकेट गुमायो। सुदूरपश्चिमका ईशान पाण्डेले सबैभन्दा धेरै 51 बलमा 33 रन बनाए। लुम्बिनीका कप्तान रोहित कुमार पौडेलले ह्याट्रिक विकेट तथा शेर मल्ल र टम्पेलमानले 3-3 विकेट लिए। पहिलो संस्करणमा तालिकाको पुछारमा रहेर लिग चरणबाट बाहिरिएको लुम्बिनी यसपटक उपाधि जित्यो। सुदूरपश्चिम भने लगातार दोस्रो पटक उपविजेता बन्यो। सुदूरपश्चिम पहिलो संस्करणको फाइनलमा जनकपुर बोल्टसँग पराजित भएको थियो। लुम्बिनीले एनपीएलको उपाधिसँगै 1 करोड 10 लाख रुपियाँ पुरस्कार प्राप्त गरेको छ। यस्तै उपविजेता बनेको सुदूरपश्चिमले 51 लाख रुपियाँ, तेस्रो भएको विराटनगर किङ्सले 25 लाख र चौथो भएको काठमाडौँ गोर्खाजले 15 लाख रुपियाँ प्राप्त गरेको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा गएको मंसिर 1 गतेदेखि सुरु भएको प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको थियो।